यो हो GHNC टिभीको दैनिक वचन, GHNC दैनिक वचन, विश्वासको यात्रामा तपाईँको साथी। र आजको वचन नहेम्याह 8 अध्यायको 10 पदको अन्तिम खण्ड, नहेम्याह chapter 8 verse 10, the last portion. उदास नहोओ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। आज तपाईँको अनुहारमा मुस्कान ल्याउनुहोस्, किनकि बाइबलले भन्छ परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। संसारको दुःखलाई आज तपाईँको खुसी चोर्न नदिनुहोस्। आनन्दित रहनुहोस्। तपाईँको भित्री आनन्द कसले चोर्दैछ? हामी अक्सर सोच्छौँ कि सबै कुरा ठिक भएपछि मात्र हामी आनन्दित हुन सक्छौँ। साहस गर्नुहोस्। नहेम्याह 8:10ले यो कुरा भन्छ, उदास नहोओ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। जब परिस्थिति कठिन हुन्छ र मन भारी हुन्छ, तब संसारले तपाईँको शक्ति खोस्न खोज्छ। तर याद राख्नुहोस्, तपाईँको सामर्थ्य आफ्नो क्षमतामा होइन, बरु परमेश्वरले दिनुहुने आनन्दमा लुकेको छ। यो आनन्द परिस्थितिले आउने जाने खुसी जस्तो होइन, तर जुनसुकै आँधीमा पनि अडिग रहन सक्ने ईश्वरीय शक्ति हो। आजै आफ्ना चिन्ताहरू उहाँमा सुम्पिदिनुहोस् र उहाँको उपस्थितिको आनन्दलाई आफ्नो हृदयमा स्थान दिनुहोस् र तपाईँले नयाँ बल पाउनुहुनेछ। तपाईँ एक्लो हुनुहुन्न। उहाँको आनन्द नै तपाईँको सुरक्षा र सामर्थ्य हो। अघि बढ्नुहोस्, विजय तपाईँको हो। यो संसारको खुसी जस्तो होइन जुन परिस्थिति अनुसार परिवर्तन भइराख्छ। परमप्रभुको आनन्द हाम्रो भित्री बल हो जुन दुःखको बीचमा पनि खडा रहन सक्छ। आज उहाँको आनन्दले तपाईँको हृदय भरियोस्। आज गुनासो गर्न छोड्नुहोस् र उहाँलाई धन्यवाद दिन थाल्नुहोस्। तपाईँको दिन आशिषमय होस्। जय मसीह। God bless you.